त्यो त अब तपाईँहरूले हिसाब किताब पारदर्शी त गर्नै पऱ्यो, त्यो त यथार्थ कुरा छ होइन। हामीले पनि अब पारदर्शी रहेछ भने त अब तपाईँहरूले एउटा हिसाबको त हामीले राम्रोसँग बुझाइ भएन भन्ने कुरा हुन्छ, कुरा बुझाइदिनुहुन्छ। त्यो कुरालाई तपाईँहरूले आफू आफै मनन गर्नुहोस् र हामीहरू त्यसपछि हामी रमाउने कार्यक्रम गरौँला। र उहाँले त्यो उहाँको कुरा मात्रै हिसाब किताब भयो भने नगरसित पनि कोही हिसाब भने नगरसित पनि यहाँहरूले अहिलेसम्मको मिलान हुने कार्यक्रम आज यहाँ लेखापढी हुन्छ। अहिलेसम्मको नगरमा दिनुपर्ने लेभीहरू पनि बुझाउने र मगरसँग जस्ताको तस्तै दुरुस्तै गरी हामीहरू फेरि अगाडि बढ्ने होइन हजुर। यो कुरा छ। र अहिले सबभन्दा पहिला भगवान्ले वाचन गरेर सुनाइदिनु अनुरोध गर्दछु।
ल, धन्यवाद छ। हाम्रो कार्यक्रम सञ्चालक भनौँ कि अब प्रदेशको वरिष्ठ उपाध्यक्ष भनौँ क्याप्टेन जनक साहबलाई धेरै धेरै धन्यवाद छ। र आज हाम्रो यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य तथा यो रूपन्देही जिल्लाको मगर सङ्घको इन्चार्ज पनि हुनुहुन्छ धनियालेज्यू, त्यसै गरी प्रदेश सदस्य सोनु थापाज्यू, त्यसै गरी जिल्ला उपाध्यक्ष प्रेम थापाज्यू, नगर अध्यक्ष
उपाध्यक्ष।
जिल्ला अध्यक्ष प्रेम थापाज्यू, त्यसै गरी नगर अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्ष सबै र वडा नम्बर 8 को अध्यक्षज्यू हाम्रो जनप्रतिनिधि टुलबहादुर शाह लगायत सबै यहाँ उपस्थित हुनुभएका सबैलाई म हृदयदेखि नै नमस्कार गर्दछु। सबैलाई नमस्कार छ। र यो नेपाल मगर सङ्घको जिल्ला भवनमा कति आउनु भएको थियो र पहिला कति आउनु भएको थिएन, यस मानेमा म वडा नम्बर 8 को सबै महानुभावज्यूहरूलाई म यो भवनमा स्वागत पनि गर्न चाहन्छु। समय अलिकति ढिलो भयो कि चाहिँ माने मैले, यथार्थ यही आर्थिकै हो भने अलिकति समय ढिलो भयो अझै, किनभने यतिको मात्रै हो भने वडामै बोलाएर भन्दा पनि खासै केही फरक पर्थेन। मेरो कार्यकालमा भएको कुरा हो, जुन पनि कार्यक्रम भयो, जे पनि गरियो, तपाईँ हामी सबैको आर्थिक, नैतिक, भौतिक सबै तौरको सहयोगले हामीले एउटा मगरहरूको पहिचानको रूपमा एउटा चाहिने बाजे थान बनाउन हामी सफल भएका छौँ। यो कुनै मैले मात्रै गरेको पनि होइन, सबै बुटवलमा रहेका मात्र नभएर देश विदेशबाट रहेका मगरहरूले प्लस बुटवल उपमहानगरपालिकाले आर्थिक सहयोग गरेर हामी त्यो थान सम्पन्न गरेका थियौँ। र त्यो थानको संयोजक चाहिँ म हो है सरहरू। मैले भनिसकेँ म सबै जिम्मेवारी लिनु म तयार छु, किनकि म अध्यक्षको नाताले। तर त्यतिखेरको आर्थिक संयोजक चाहिँ म होइन, फेरि यो कुरा पनि म भन्नुपर्छ यहाँ है। आर्थिक संयोजक लुमबहादुर साहब हो, आर्थिकको सहसंयोजक हाम्रो फेरि धनी सर दर्लाकी हो। फेरि कुरो बुझ्नुभयो नि, त्यसरी भएको छ। र यही आर्थिक चाहिने तपाईँको चाहिने हिनाबिना हुन्छ, पारदर्शी हुँदैन भनेर मैले एउटा बुक खोल्नुपर्छ, एउटा चाहिने स्मारिका निकाल्नुपर्छ। त्यहाँ सबैले जसले पनि आर्थिक सहयोग गर्छ उनीहरूको नाम त्यहाँ हुनुपर्छ, नाम छुट्न सक्छ, किनकि सबैको नाम त हामी भेट्टा लेख्न सक्दैनौँ। 10,000बाट माथि दिने भनेको थिएँ, त्यो हिसाबले पनि लेख्नुपर्छ, लेखियो। र 50,000बाट माथि दिने हो भने तपाईँको चाहिने त्यहाँ रङ्गिनै फोटो राख्ने भन्ने कुरा पनि थियो, हामीले त रङ्गिन फोटो पनि लेख्यौँ। र यही पारदर्शिता गर्नको लागि जति पनि पैसा आउँछ, कोही पैसा मैले त्यसलाई कुनै अन्यथा लिएको छैन, मेरो वडा हो। तपाईँहरूलाई भन्दा बढी मलाई चिन्ता होला वडाको बारेमा पनि। मैले आजसम्म कुनै मान्छेसित मैले यो बारेमा मैले कुनै वडाको कुनै मान्छेसँग कुरा गरेको छु भने भन्नुहोस्, मैले कहिल्यै पनि कुरा गरेको छैन। कुरा बुझ्नुभयो? त्यसो भएको कारणले गर्दाखेरि चिन्ता मलाई पनि छ। त्यो वडाको नेतृत्व मैले पनि गरेको हो।
म आफै त बसेन होला अध्यक्ष, होइन, मलाई पनि त सबैले बुढाहरूले पत्ता तैँले गर भन्यो होला। त्यसो भएर मैले केही पनि यसमा अन्यथा लिन्न। मैले यो चाहिँ तपाईँले चाहिने यो म ल्याएको छु, म तपाईँहरूलाई वाचनै गरेर सुनाउँछु। यही हो प्रतिवेदन तपाईँको चाहिने। अब तपाईँको चाहिने यहाँ के छ भन्नुहुन्छ भने आम्दानीतर्फ मिति 2078 कार्तिक 4 गते बुटवल उपमहानगरपालिकादेखि 7,80,808 रुपियाँ है आम्दानीतर्फ। अनि तपाईँको चाहिँ फेरि अर्को 78 चैत्र 10 गते बुटवल उपमहानगरपालिकादेखि 14,43,365 रुपियाँ आएको छ। र जनताबाट सहयोग उठेको पैसा छ 39,47,977 गरेर जम्मा पैसा हामीसँग 61,72,150 रुपियाँ उठेको थियो। यसमध्ये खर्च विवरणमा छ आलमदेवी मेटल उद्योगमा तपाईँको चाहिने 12,920, बुटवल इन्जिनियरिङ यो पनि त्यही हो, के भन्छ तपाईँको चाहिने उसकै के भन्छ त्यो ग्रिलको एकाइ ढाई सय हजार 10 लाख 10 लाख बुटवल इन्जिनियरिङ 20,93,269, इमेज आर्ट 3,19,208, बुटवल हस्तकला उद्योग 6,26,000, राणा पोखरेली ढुङ्गा 5,30,150, बुद्ध फर्निचर 1,55,15,000, मूर्तिकार 5,20,250, सुवेदी इलेक्ट्रिक्स 1,33,715, युनाइटेड टाइल 1,76,466, मान्यता मार्बल 28,589, सुभाष मार्बल 50,047 रुपियाँ, राधाकृष्ण हार्डवेयर 7 लाख, गिट्टी बालुवा 2,48,000, 61,72,150, व्ययमा 60,24,967, ब्याङ्क मौजा 1,47,182। र यो अर्को छ उहाँको तर्फबाट त्यो खर्च भएको जुन तपाईँको 17,23,650को विवरण यस प्रकार छ। तपाईँको चाहिने 2078 पौष 4 गते पितृबाजे बज्या पूजा थान उद्घाटन खर्च 1,67,136 रुपियाँ, लेबर मिस्त्री नास्ता खाना 77,234, मार्बल टाइल लगाएको मिस्त्री ज्याला 54,000, टाइल सेटो 24 पिस 16,850, मिस्त्री लेबल ज्याला 56,000 होइन 5,64,800, बालुवा ढुङ्गा मिस्कट जेसिबी खर्च 1,15,500, ढुङ्गा फोडेको ज्याला 7,200, मौलामा ट्रस लगाएको खर्च 65,000, फुलबुट्टा।
सबैलाई मेरो तर्फदेखि नमस्कार। अनि ठिकै छ, अब कुराहरू सुनियो होइन, बुझियो। तर एउटा त्योभन्दा पहिला म के गर्न चाहन्छु भने अब उहाँहरूले पितृ बाजे बजेको संरचना बनाउनु भयो, असाध्यै राम्रो, धेरै धेरै धन्यवाद छ उहाँहरूको होल टिमलाई। र जुन अधिवेशन ताका हाम्रो के विमति थियो भने ठिक छ, उहाँहरूले चाहिँ यो स्मारिका म हुँदाखेरि नै ल्याएको भन्ने कुरा पनि गर्नुभयो होइन, त्यो चाहिँ ठिकै हो, त्यो लिएर आएको पनि हो। तर विमति कहाँनिर छ भने हामीले त्यो अधिवेशन ताकामा लुमादो सरलाई पनि हाम्रो चाहिँ यो पितृ बाजे बजै संरचना हुँदाखेरिको चाहिँ राम्रो तरिकाले हामीलाई चाहिँ त्यहाँको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनुहोस् है भनेर उहाँलाई पनि रिक्वेस्ट गरेको, थर सरलाई रिक्वेस्ट गरेको होइन। उहाँले भन्नुभयो अब बन्द सत्र र अब खुल्ला सत्रमा चाहिँ दिने, पहिला चाहिँ खुल्ला सत्रमा दिनु भएन, अनि बन्द सत्रमा दिने बाचा राख्नु भएको थियो, त्यतिखेर पनि आएन होइन। नआइसकेपछि हाम्रो त्यहाँ विमति के छ भने जस्तै उहाँहरूले नै प्रकाशन गरिएको जुन दस्तावेज छ होइन, स्मारिकामा जति उल्लेख गरिएको जुन दाताहरूको नामावलीमा आएको जुन रकम सङ्कलित रकम छ त्यसमा र जुन खर्च गरिएको रकममा धेरै भिन्नता छ त्यहाँ है। कसरी भिन्नता भयो भन्ने कुरा म यहाँहरूलाई भनेर सुनाउँछु होइन। अब उहाँहरूले खड्का सरले भन्नुभयो बुटवल नगरपालिकाबाट कार्तिक 4 गते 2078 कार्तिक 4 गते 7,80,808 रुपियाँ, राइट होइन। त्यस्तै गरेर 2078 चैत्र 10 गते 14,43,365, यो पनि राइट होइन। त्यस्तै गरेर वार्ड नम्बर 1 देखि वार्ड नम्बर 19 सम्म है, त्यहाँ 5वटा वडा चाहिँ मिसिन्छ होइन। त्यहाँ चाहिँ सायद हाम्रो मगर सक्रियता छैन होला मगर सदस्यहरूको। 4वटा वडा 15वटा वडाबाट टोटल उठेको रकम भनेको 36,73,720। मैले स्मारिकाबाट टिपेको है यो है। अनि विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट उठिएको रकम चाहिँ कति छ भने तपाईँ 6,71,468 विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट। मैले स्मारिकाबाटै है, यो प्रुफ चाहिँ स्मारिकामै छ है। टोटल भनेको 65,69,371। हजुरको त्यहाँ 61,000 कति भन्नुभएको छ होइन,
यहाँ टोटल 61,72,000।
61,000 कति भन्नुभएको छ, 61 लाख। मेरोमा चाहिँ 65,69,371। यो तपाईँहरूले निकालेको दाताबाट है, फेरि यो अन्तबाट होइन फेरि। अनि त्यसपछि खर्च भनेको सेम छ 60,24,000 के अरे 60,24,967। त्यसमा चाहिँ डिफ्रेन्स कति आएको छ भने 5,44,404। हाम्रो बिमति यसैमै हो, किन यसमा चाहिँ अलिकति स्पष्ट भएन होइन। जो जसले नदिएको उहाँहरूको पनि अब कुनै उमा चाहिँ लेखिएको भए योबाट यति यति रकम आएको छैन है भनेर लेखिएको भए त्यो हामीलाई सायद स्पष्ट भइन्थ्यो होला।
नानी चिनी
यति ठुलो रकम छ नि यहाँ। हजुरले ब्याङ्क ब्यालेन्समा 1,47,000 समथिङ कति देखाउनु भएको छ होइन, त्यसबाट घटाएर लगभग 4 लाख अराउन्ड चाहिँ फरक हुन्छ है, 4 लाख अराउन्ड चाहिँ फरक हुन्छ क्या।
चिनी नराखेको सबै कति थुप्रै भोलि बनाउनु पर्ने चिया।
त्यतिलाई स्पष्ट पारिदिनु भने म चाहिँ अनुरोध गर्छु होइन अहिलेलाई। धन्यवाद।
त अब पैसा चाहिँ नै उठेको छैन होइन, मैले अघि नै भनिसकेँ। अब बाहिर त मलाई थाहा छैन, अब मोटा मोटा चाहिँ कसले दिएछ, ठुल्ठुलो रकम चाहिँ मलाई याद छ, ठुल्ठुलो रकम दिनुभएको। तर सानोतिनो चाहिने अब त्यो त तपाईँको चाहिने अब फेरि त्यो मैले एउटा लिस्ट बनाएको थिएँ, त्यो कता नगरको अफिसतिर छ कति मैले अहिले खोजेको आउने घरमा कति म पनि बिहान उसमा गएको थिएँ बैठकमा सहकारीको।
यहाँ टोटलिङमै फरक पऱ्यो जस्तो लाग्यो सर। अब जस्तै मेरो टोटलिङमा 65 लाख समथिङ आएको छ, हजुरकोमा 61 लाख आयो क्या, लगभग 4-5 लाख त त्यही डिफ्रेन्स आयो नि।
अनि टोटल फरक पर्न सक्छ, अनि जोडाइमा मिस्टेक हुनु पनि सक्छ।
त्यही भएर ब्यालेन्स पनि त अब त्यही अनुसारै हुन्छ नि भन्न खोजेको कि त्यो हाम्रो बिमती भनेको त्यो हो।
तर मसँग भएको हिसाब किताब यही हो, कुरो बुझ्नुभयो। अब
त्यो हजुरले नै दिएको हिसाब किताब यो है, मैले टिपेको।
त्यही त नि, मैले यस्तो भयो के होइन,
त्यहाँ कसरी फरक भयो, यहाँ कसरी फरक आयो
त्यही त नि। अब जोडाइ मबाट पनि मिस्टेक हुनसक्छ नि, जोडाइ तपाईँबाट पनि हुनसक्छ, हो कि होइन? नत्र त एउटै हुनुपर्ने
होइन। मैले त धेरैचोटि जोडेँ होइन, सायद अहिले पनि जोड्दा मिस्टेक हुँदैन, किनभने मैले यो सबैको सामान मैले दिन्छु, यहाँ सबैको सामान दिन्छु होइन।
होइन।
टोटली मैले 5-7 चोटि गरेँ तर मिस्टेक छैन त्यहाँ होइन, यति नै आउँछ।
होइन, फेरि सँगै बसेर पनि जोड्न सकिन्छ, यसमा केही छैन।
सकियो सकियो।
त्यो बुकहरू छ अझै है,
हजुर
स्मारिकामा
स्मारिका ल्याएको छैन, स्मारिका छ तपाईँसित, त्यही त नि।
मसँग छ स्मारिका पनि।
अब मैले भने नि, अब मान्छेले पैसा दिन्छु भन्यो, अब देला पनि भनेर हटाएर हामीले मार्बल लेख्नुपर्ने, स्मारिका निकाल्नुपर्ने, अब समय थियो होइन, मङ्सिरको कुरा हो।
नाम पनि लेख्नु भएको यहाँ उतो भएको
अब मङ्सिरबाट तपाईँको चाहिने पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असारसम्ममा चाहिँ पैसा तपाईँको चाहिने दिएको थिएन उनीहरूले है, अहिलेसम्म चाहिँ दिएको छैन, कसैको पनि उठाएको छैन पैसा। त्यसो भएको कारणले गर्दाखेरि
त्यो यसो सर नउठेको जो व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूको होइन अलग्गै सर र नाम टिपेर होइन यति यति पैसा चाहिँ उठेको छैन है भनेर त्यति मात्रले पनि त एउटा आधार हुन्छ नि।
लिस्ट बनाएर उहाँहरूलाई
होइन, त्यो तपाईँको कुरा एकदम ठिक हो। अब त्यो कस्तो हो भन्नुहुन्छ भने अब त्यो लिस्ट मलाई मेन मेनको नाम थाहा छ हेर्नु, बाँकीको छैन। मैले एकचोटि लिस्ट पनि बनाएको थिएँ, बनाएर मैले यही बुझाउँदाखेरि हो कि अब यो लिखितमा यो सबै वडाहरूलाई दिँदाखेरि मैले त्यो निकालेको थिएँ, अमर भन्नु होला, नत्र भने फेरि निकाल्नु पनि सकिन्छ होइन। त्यो निकालेर दिउँला। मेन मेन त बाहिरै थाहा छ मलाई, 50,000बाट माथि दिने भएको मान्छेको नाम त त्यस्तो छ।
त्यसो भएको कारणले गर्दाखेरि अब हिसाब किताब यही हो। अब यसमा चाहिँ नि केही अरू पनि बेमती छ भने भन्नुहोस्। त्यो त तपाईँहरूले पाउनुहुन्छ, यसमा दिनुले के छ? मैले लेखेर दिउँ न तपाईँलाई, कुरा बुझ्नुभयो? तपाईँलाई लेखेरै दिउँला, के फरक पर्छ तपाईँले त्यो दिनलाई? तपाईँले हेर्नुहोस्, राख्नुहोस् अथवा उठाउनुहोस् सक्नुहुन्छ भने। जसले उठाइनु भयो होइन र?
उठाउने कुरा भन्दा पनि अब उठाउनु त जरुरी नै, अब जो जो सरकार ठिकै छ होइन, तपाईँलाई थाहा नै हुन्छ, हामीलाई चाहिँ त्यो अब लिनुपर्ने
नदिने मान्छेले के के झुलाएर दिन्छ।
होइन, लिस्टै दिएपछि त सकिएन उठाउन,
मान्छेहरूको त थाहा हुँदैन।
होइन भन्नाले उठाउने भन्नाले कति 8 नम्बरको बारेमा कि अरू अरू
त्यो कुरा हो।
होइन, अरू
अरू
8 नम्बर पनि
सबै
अब
छ, अरू पनि छ।
अरू पनि होला, सबै होला।
8 नम्बरकै छ।
यो कुरा सबको सामु प्रष्ट भयो कि अलिकता स्मारिकामा र हिसाबमा ब्यालेन्समा अलिकता नमिलेको भन्ने कुरा सबैलाई जानकारी भयो। र अब यो उहाँले पनि मान्छेले देखाउने छिटो छिटो स्मारिका नाम लेखेर दिन्छ भनेर बोल्यो, रकम बोल रकम दिएन भन्नुभएको छ। त्यसैले गर्दा यो बोल रकम कति बोलेको रकम कति रहेछ होइन, त्यो रकम उहाँहरूलाई लिखित रूपमा उहाँले त्यहाँ को कोले दिएको छैन भनेर जानकारी गराउने भन्नुभयो।
अब होमवर्क गर्नु पर्यो तपाईँहरूले, नगर अध्यक्षज्यूसित बसेर स्मारिका हेरेर
जानकारी गराउने गरी, मनमुटाव नहुने गरी मिल्नुपर्छ भन्ने कुरा छ मेरो हाम्रो छ भने। हो, यसमा हिसाब किताब बारेमा फेरि एकपटक त्यो जति पनि छ नदिएको मान्छेको र हिसाब जोड्ने प्लस माइनस पनि कतै छ भने त्यो पनि हुन ठिक छ। जोडेर त्यो नदिएको जति पैसा छ को को मान्छेले दिएको छ त्यो दिएर कतिको डिफ्रेन्ट त्यो अब अहिले त्यो गरौँ न, त्यो गरेर त्यो गर्ने गरी एउटा तपाईँ आपसमा एउटामै यहाँ मिल्ने गरी गर्नुहोस् है।
कतिपय उठि पनि सक्यो होला, एक दुईजना आउनु भयो त्यसमा।
त्यो कुराहरू गर्दाखेरि राम्रो हुन्छ गरी हिसाब मिलान गर्ने भनेर आज सहमति गरेर मिल्ने गर्ने क्या। त्यसलाई अझै पनि छैन कि के छ हजुरहरूको? होइन, अब यो त्यसै गरौँ होइन र?
अब त हुने पनि थिएन होइन, हामी कसैले पनि दुःख पाउने थिएनौँ। हामीले अलिकति तरिकामा गल्ती गरेछौँ कि यो हामीले यत्तिकै छोड्यो भने हाम्रो सन्तानहरूले पनि, आउने सन्तानहरूले पनि ए चल्छ यस्तै हो चल्छ, यो सिस्टम बिगार्नु हुँदैन, तपाईँ हामी नै हो गर्ने पनि। यो सिस्टम नचलाउनु होला। पहिले प्रतिवेदन तयार भएपछि अधिवेशनको तर्फ के छ त्यो वैधानिक तरिकाले हो त्यो गर्ने, स्टेटमेन्ट सुनाउने हो, त्यसपछि उतातिरदेखि अधिवेशन जे जे गर्नुहुन्छ त्यो गर्ने हो।
पैसा छ।
हो
त्यो गर्नु होला आइन्दा यो कुरो चाहिँ यो जस्तो अहिले सुनाउनु भयो 12 गरेर
त्यहाँ छ होला बहिनी, त्यहीँ छ, चाबी त्यहीँ छ, अफिसमै छ, टेबलमा
ए हो र,
त्यस्तो तरिकाले चाहिँ पहिले नै लिखितमा प्रतिवेदन तयार गरेको भए यो तन्त्रै हुने थिएन, अब यहाँ जम्मा हुनु पनि पर्ने थिएन। यो चाहिँ त्यताबाट पनि अलिकता कमी देखियो होइन। अनि यहाँ फेरि कुरा अलिक चित्त नबुझ्दो आयो कि यो वडा नम्बर 8लाई किन चाहियो प्रतिवेदन, अरू वडाले भएको छ त भन्ने, त्यो त प्रतिवेदन माग्ने अधिकार हो हाम्रो होइन, जोसुकै हो अधिकार हो। कर्तव्य पुरा गर्ने चाहिँ जो त्यहाँ संलग्न हुनुहुन्छ अध्यक्ष सल्लाहकार जति छ सबै मिलेर गर्ने हो, त्यो हो। अब मैले पनि त म पनि त कुन चाहिँ पढेको मान्छे त
माथि मैले चाबी त भेटिनँ नि,
टेबलमै होला, टेबलमा।
18-19 लाखको त्यो माओवादीको टाइममा बाटो पिच गरेको त्यस्तो कुरो आएन के रिक्सामा हिँड्यो, पैसा आफ्नो गोजीदेखि दियो, उता संस्थाको पैसा जस्तो जस्तो गरियो, ब्याङ्कले गडबड गरेको ब्याङ्कलाई झापड लगाउनु गयो, उतिखेर उ गरिदियो, किन उसको गल्ती थियो भने गल्ती भयो भने के हुन्छ कि उहाँ पैसा पेमेन्ट लिन गएको त पैसै जम्मा छैन भन्छ।
छैन। हो यहाँ त गिलासमा डरे हुन्छ कि त्यो कप पनि भेटेको छैन।
त्यो डेपोजिट गरेको स्लिप थियो मसित, त्यो स्लिप लिएर जसलाई त्यो पैसा खुद भनेर मलाई अहिले चाहिन्छ, मागिसकेर म चौधरीहरू जान्छु घर, त्यहाँ त्यसो गरेर आफूले चाहिँ गल्ती गर्नु हुँदैन होइन, यो चाहिँ नदोहोरियोस् पछिको लागि भन्ने कुरो त्यति मात्रै हो मेरो। अब अरू साथीहरूलाई के कसो छ हाम्रो सल्लाहकार साथीहरूलाई म त त्यही हो, दोबारा नदोहोरियोस् यस्तो, कसैले पनि दुःख नपाऊँ होइन। गर्ने तपाईँ हामी नै हो, हामी जिउँदो हुँदासम्म तपाईँ हामी नै हो। अब भर्खरको युवा त खानु पऱ्यो, परिवार पाल्नु पऱ्यो, देश विदेश कता कता गएको छन् होइन, गर्ने त बाँकी बचेको यो बुढोहरूले हो, दाँत झर्न लागेको, बाल फुलेकोले दिमाग के हुन्छ, के अरे वास भइसकेको हुन्छ, हामीले हो गर्ने। त्यसले गर्दाखेरि कहिले बिर्सिन्छ, काम कमजोरी हुन्छ, त्यसमा चाहिँ सबै त्यहाँ समितिमा भएपछि सरसल्लाह गरेर त्यसरी गर्नु पर्यो। हामीले जो पनि के अरे त्यस्तो काममा पऱ्यो भने गर्नु पर्यो, केही यसो नछुटोस्, विवाद नहोस्, यही हो मेरो भनाइ।
धन्यवाद छ हाम्रो वडाको सल्लाहकारले बहुत दोहोरिला शब्दहरू मनपर्ने शब्द राख्नुभयो। अब गल्तीहरू चाहिँ दोहोऱ्याउनुहुन्न, एकपटक गल्तीहरू दोहोऱ्याउनुहुन्न र काम गर्ने पारदर्शिताले काम गर्नुपर्छ भन्ने कुरा सही कुरा राख्नुभयो। त्यस्तै सबै सल्लाह सुझावको लागि कप्तान साहब जस्तो टोकिनु डर छ हजुरले भन्नु। हजुर के कुरा छ?
मेरो यसमा केही छैन।
त्यही पनि मगर राजे भन्ने।
ल सम्पूर्ण नमस्कार। आज सिनियरहरू अगाडि बस्ने मौका पाएँ, आउने मौका पाएको जुर्यो, संजोगले जुरेको यो यहाँ हल हेर्ने मौका पनि पाइनँ। म उसरी एउटा मगरको सदस्य हैसियतले, त्यहाँ सल्लाहकार पनि होइन, एउटा चाहिँ सदस्यको हैसियतले यो अलिकति बेतातिर त्यतातिर भएको समाज नगरमा चाहिँ अलिकति हुँदाखेरि अलिकति मन दुख्दाखेरि अलिकति केही शब्द भन्नुभयो, केही शब्दै भने एक बिक्राम भएको, दुई टुक्रामा भएको, तिन चार टुक्रामा पर्न आँटेको कि हामी एकता हौँ। मैले के भन्दैछु, मेरो सोचाइले, मेरो भ्यूले, तपाईँ सिनियर हो, यिनीहरू जुनियर हो, काम गर्दै जाँदा गर्ने क्रममा गल्ती यहाँ हुन्छ। बाबु भनेपछि छोराले गल्ती हो, गाली गर्नुपर्छ, साट्नुपर्छ, पिट्नुपर्छ, काटाउनुपर्छ, माथिले पनि तल हेर्नु, तल पनि माथि हेर्नु भने समग्रमा एकसाथ भएर गयो भने त हुन्थ्यो नि। 3 साल जानु पर्थ्यो र हामी कहिलेकाहीँ यसो मिटिङमा जाँदाखेरि लो यस्तो भयो अरे, जिल्लामा मिटिङमा यस्तो उस्तो भन्ने एक आपसमा लान्छन् त त्यही जो दुई चार मान्छे त्यही छ। तर नगरको समितिले पनि, नगरको जो राजाहरूले पनि, यो त हाम्रो राजा हो नि, त्यो प्रजाहरूले चाहिँ उसको आत्मामा खेल्नु पऱ्यो नि, भावना विचारमा कन्ट्रोल ल्याउनु पऱ्यो नि, उसले के खोजेछ, के सोचेछ, कसो गल्ती के छ, उसले पनि कमी माफी गल्ती उसले पनि सर स्वीकार्नुपर्छ, यहाँकोले पनि मेरो बाउ भनेर स्वीकार्नुपर्छ। यिनीहरूले पनि जो पनि छ हाम्रो लेभलले पनि गर्नु पऱ्यो नि। हामी त मगर हो नि, होइन एउटै पार्टीको गतको मान्छे छ होइन भनेर हाम्रो समाज छ एउटा भनेर फेरि पनि टुक्रा टुक्रा किन दुःख लाग्ने कि जति पनि भन्छ गल्ती भन्छ, सानो सानो मुटामा एक दुई व्यक्तिको पछि घुमेर हामी फ्रेक्सन हुने होइन कि, हामी एकताबद्ध जानुपर्छ कि, युनिटी ल्याउँ हामीले। आज जति पनि त्यहाँ बस्छ त्यो त वहीँ गरे पनि हुन्थ्यो नि, यहाँ किन आउनु पर्थ्यो कि त्यो चिज थियो भने त नगरले पनि नगरको दायित्व दिनु परेन र। अध्यक्षज्यूले मेम्बरको वर्तमान अध्यक्षले पनि आफूले चाहिँ के छ त्यो दायित्व दिनुपर्छ नि। यहाँ त के सुन्यो भने के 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 भन्नु, हामीले त झन् झन् रिस उठ्छ। तपाईँ हामी एउटा मगरत्वप्रति तपाईँले विधान गयो भनेर चाहिँ एक्सन गर्नु लाग्यो भने त कति यो मान्छेले रिस उठ्दैन, हामी मगर होइनौँ र। हाम्रो झन्डा पनि के अरे त्यो खोज्ने पनि भयो भने त्यो त्यस्तो कुरा गर्ने मगर नगर भएर त्यो गर्नुहुन्न, किनकि हामीलाई पनि रिस उठ्छ नि। या त तिमीले विधान गरेर तपाईँ नगरेर बाइकट गरे पनि आखिर बस्ने त त्यो वडा सम्बन्धी हो नि, हामी वडामै हो नि बस्ने त होइन र। मरे घरे नगरेर के गर्छ त 19 वटा बसेर के गर्छ गर्दैन, त्यही वडा हो नि। भने हामी जसकै प्रतिद्वन्द्वी भए पनि मन एउटा भए पनि होइन, एउटा घर हो, हामी समाज हौँ, मगरत्व छ हामीसँग त्यो भनेर चाहिँ जानुपर्छ भन्नुहोस्। तपाईँ यदि कसैको पनि यहाँ मनमुटाव भावना छ भने त्यो व्यक्तिमा गर्नुहोस्, त्यो छोड्नुहोस्, त्यहाँ यहाँ टेबल ठाउँमा गर्नुहोस्, हटाउनुहोस्। एक सूत्रमा बन्ने, एक सूत्रमा हिँड्ने जानु, म त्यो भन्छु है। किनकि अहिले यहाँ आएर बस्नु पऱ्यो, मैले पनि उहाँको यही भन्थेँ, किन मरेर जाने हो, मरेर जाँदा पनि उहाँको नेतृत्वमा चाहिँ नगरले चाहिँ यो के अरे वडाले यस्तो गर्यो भन्ने छ, उहाँको फल्ना यस्तो गर्यो भन्ने, यो त 19 वडाको जनताले हेऱ्यो, यहाँ जिल्लाले हेऱ्यो, प्रदेशले हेऱ्यो, केन्द्रले पनि हेऱ्यो। जबकि मगर त्यही सुकानगरको एउटा वरिष्ठ भएको पुरानो पूर्वजहरू यही बुढाहरूले गराएको नि, अहिलेको हामी त्यसमा हिँड्न खोजे हो नि होइन। अहिले हिँड्न खोज्दा पनि टुक्रो भने भयो भने त हामीले कस्तो लाग्छ, तपाईँहरूले कस्तो लाग्छ? त्यही भएर जसले जस्तो गरेछ पनि, जसले जे भयो पनि त्यो चिजलाई भुल्नुपर्छ भन्छु मैले है। मैले मेरो वडाको पनि मैले उसको भूमिका बोल्दैन, हामी समग्र मगर एक हुनुपर्छ भन्ने हिसाबले त्यो चाहिँ त्यो मनमुटावलाई चाहिँ यहाँ त्यागेर हामी एक सूत्र हिँड्नुपर्छ है भन्ने चाहिँ मेरो भावना छ कि अगाडि यस्तो नहोस् होइन। अब हामीले त यहाँबाट तपाईँ मैले त यो नेतृत्वलाई लगेर एउटा चाहिँ राजनीतिक तहमा गएर एउटा चाहिँ सांसद बन्ने लेभल जान सक्नु पऱ्यो कि हामी त्यसमा कापीबाट जानु पऱ्यो कि हामी हातेमालो जानु पऱ्यो नि। हामी हातमा गएर तपाईँहरूले बन्ने हो नि, कोही बनाउँदा नि, हाम्रो सञ्जय पनि आउला नि। अब हामी नै फुटबल हिँड्छौँ भने त कसैको आउँछ र? यही मगरहरू चाहिँ 50-60 वर्षपछि यो मरेर जाने, अर्को न्यु जेनेरेसन आउँछ आउँदैन नि। तर अगाडि लिएर आउनु, त्यो कसरी आओस् भन्ने भावना राखौँ भने मनमुटाव हैसियतले र एक आपसमा त्यो कठिन हैसियतले चाहिँ कोही पनि चिज नराख्नुहोस्, राख्ने होइन भन्नुपर्छ। मुखन्जली भन्यो मुसी गराउ, त्यहाँबाट नि बोल ओके भने हाई हेलो गर, हात मिलाएर हिँड्नु। त्यो नि मेरो चाहिँ मेरो अहिले तपाईँले भन्न चाहेँ हाई हेलो भनेर यहाँ हिँड्नुपर्छ। त्यो एक साथ हिँड्नु भन्ने ऊ चाहिँ राख्दै मैले भन्दा तपाईँले एउटा जुनियरको हैसियतमा तपाईँले राखेँ, फेरि पनि तपाईँलाई समग्रमा नमन गर्दै यो एकसाथमा जाओस् भन्ने चाहिँ कामना राखेँ है।
ल
ल, धन्यवाद।
तपाईँले 2 नम्बर पोइन्ट पुरा कभर गरेँ क्या। 1 नम्बर पोइन्ट यता मिलानको कार्यक्रम त्यो पनि अब मगर नगर समिति र उसको कुराको त्यो बुँदा थियो नि, त्यो बुँदा फिनिस भयो। उहाँले कुरा गर्नुहुन्छ मनमुटाव कसैको हुन चाहिन्न, नगर वडा एउटै हो, हामी अगाडि मिलेर बढ्नुपर्छ भन्ने उहाँको भावना र उहाँले कुरा राख्नुपर्छ। अलिक शानदार कुराहरू छ। र अब म यसलाई अगाडि यो पहिलो उसमा यहाँ हाम्रो सल्लाहकारले राम्रो कुरा राख्नुभएको छ। यो गल्ती आउन गल्तीलाई अब सच्याउनुपर्छ, पारदर्शी कुराहरू राम्रो गर्नुपर्छ। जानबुझेर गल्ती हुँदैन, अचानकमा गल्ती हुन्छ भन्ने कुराहरू चाहिँ यथार्थ कुरा हो पनि र यसैलाई हामीले मनन गर्दै र नम्बर 1 मुद्दामा अब हिसाब किताब मिलान गर्नेमा पार यो उसमा हामी स्मारिका टोटल लेटरले नमिलेछ भन्ने कुराहरू यहाँले राख्नुभयो। यथार्थ मिलेको छैन भनेर आफूले पनि स्वीकार्यो वास्तवमा पनि मिलेको छैन, टोटलमा अलिकति मिलेको छैन भनेको छ। र यो टोटलमा नमिलेको कारण के भन्दा अब यो पैसा दिएर लेखाएर त्यो लेखाउने मान्छेले नदिएको कारणले पनि मिलेको छैन, टोटलमा मिस्टेक होला कि भनेर उहाँले भन्छ। यो कुरालाई तपाईँहरू आपसमै सहज गर्ने गरी मिलान गर्ने गरी आज यस गरिमय सभामा महानुभावहरू बसेको बेलामा अब हामी अब हाम्रो मनमुटाव छैन, हामी अब मिल्यौँ भन्ने कार्यक्रम राख्ने हो कि के छ होइन र? त्यही गरौँ है, त्यही गरौँ है दिदीबहिनीहरू, बुझ्नुहुन्छ होइन? अब यो खास गरी पहिलो बुँदामा त्यो त हो। दोस्रो बुँदा त सभाले भने मनमुटाव कुराहरू अब हजुरको दायित्व नम्बर 1 बुँदा मा होइन जिल्लाध्यक्षज्यू,
ज्यू, एकदम सही भन्नुभयो।
हाम्रो प्रदेश सदस्यज्यू हिसाब टोटल नमिलेको कारणले गर्दा यसलाई फेरि अब एकपल्ट स्मारिका टोटल र यो अब ग्राउन्ड उसले एजेको पैसा आएको हिसाब हो, स्मारिकामा नाम लेखाएको हिसाब हो। कति मान्छेले नाम लेखाएर पैसा नदिएको छ।
यो त उहाँहरूले उल्लेख गरिएकै हिसाबलाई मैले चाहिँ टोटलिङ
होइन, तपाईँले ठिक गर्नु, तपाईँले हिसाब लेखाएको हो, उहाँले पहिले भन्नुभयो स्मारिकाको
गरेको मात्रै हो होइन।
होइन सर, स्मारिकामा लेखिसकेपछि त हामीले त आएकै सम्झन्छौँ।
यसलाई
हो, त्यो एउटा प्रमाणै जस्तो पनि लाग्छ होइन।
त्यो स्मारिकामा लेख्नु भन्दा पहिला सोध्नु पर्थ्यो कि नै?
उति बेला के हुन्छ भनेपछि अब स्मारिका
स्मारिकामा जब लेखिसकिएपछि दुनियाँमा यो डिस्ट्रिब्युट भइसक्यो भने त्यसलाई हामीले कसरी आएन भनेर कसरी भन्न सकिन्छ त भन्नुहोस् त।
होइन नदिने मान्छे बेकुफ क्या त्यसपछि।
हो, त्यो नदिन अब दिएन हामीलाई थाहा छैन, दिए दिएन हामीलाई थाहा छ, हामी त किताबमा लेखेअनुसार हामीले दियो भन्ने सम्झन्छ सम्झनुहुन्न?
हो,
तपाईँले अहिले तपाईँले सम्झन्छ सम्झनुहुन्न भन्नुहोस् त।
अनि त्यो त हामी सबै आयो भन्छौँ नि त, तर नदिने मान्छे त्यस्तो काम हुँदैन।
अनि अब दोस्रो संस्करणको जुन स्मारिका हुन्छ नि त्यसमा पनि त हामीले फेरि त्यसलाई मिलाउन सकिन्छ।
तर यो के कुराहरू हुन्छ, यो कुराहरू बिचमा इमान्दारी हुँदैन सर, तपाईँले ख्याल गर्नु, मगर भने इमान्दारी हुँदैन। मैले जोडेको हाम्रो नगरमा कति मान्छे दिएन त पैसाहरू, अधुरो दियो, आधा दियो, पैसा फुल फुल लेख्थ्यो। अब यहाँ नाम भन्नु अधुरो पैसा दियो।
नलेखिदिन पर्ने कि नाम होइन त्यसो।
यस्तै पहिला त्यो गोपाल साहब र हामीहरू होइन, त्यो मान्छे कति बेइमानी हुन्छ मान्छे लेखाइसकेपछि उ गरेपछि इमान्दारी दिएला त नि भनेर हामी नाम लेख्ने, सिंहदरबारमा नाम लेख्ने गर्छ। यहाँ पनि हामी जिल्ला वनमा छ, यहाँ जिल्ला वनमा कतै नाम लेखेको छैन, कतै पैसा दिएको छैन, नाम लेखेको पैसा उठाउँदा पैसा दिएन कि 10 फेर गयो धाएन छोडिदियो। यस्तो कुरो हुन्छ। त्यो त साह्रो हुन्छ धेरै। अब त्यति धेरै पैसा भने त लाखौँ रुपियाँ, 4-4 3-3 4-4 लाख रुपियाँ डिफ्रेन्स छ। अब यो त
स्मारिका इस्यु गर्नु हुँदैन कि त्यसरी, त्यो टेली गरेर मात्रै हो कि त्यो जो आर्थिक प्रतिवेदन बनाइन्छ त्यसको आधारमा के अरे स्मारिका चाहिँ दिने हो।
तपाईँहरू मेरो कुरा बुझ्नु भएन होइन?
यहाँ त्यो त्यतातिर पनि अलिकता कमजोरी भएको छ क्या हाम्रो, त्यो हो। त्यो भविष्यमा नदोहोरियोस् कि यो कुरो। अहिले जो राखियो नि यो ठिक छ, तर भविष्यमा फेरि यस्तो नदोहोरियोस्, बस त्यही हो भन्ने।
त्यही कुरा नि त्यही छ।
त्यही अरू साथीहरूले के के
एक्सेप्टेबल हुनु पऱ्यो क्या।
त्यो कुरा
होइन,
भन्नुहुन्छ?
थाहा छ मलाई।
उहाँ सरले पनि आफ्नो तरिकाबाट ठिक भन्नुभएको जस्तो होइन, यताबाट पनि त्यो राम्रो ऊ हो, कुरा हो।
सुन्नुहोस् त, जब मैले तपाईँसित पैसा माग्न गएँ, तपाईँले दिन्छु भन्यो, कुरो बुझ्नुभयो। अनि स्मारिका निकाल्ने बेलासम्म पनि दिन्छु, तपाईँले मेरो नाम निकाल्नु, तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्। अच्छा अच्छा मान्छे, समाजको अच्छा अच्छा मान्छेले के उसको नाम काटिदिन्छ दिन्छु भन्दा भन्दा पनि
एक दुईवटा त्यस्तै
ठुल्ठुलै मान्छेहरूले होला त्यसो भने।
यो नाम लिउँ भने अब के नाम लिनु ल ल भन्नुहोस् त, त्यस्तो कुरा मिल्छ मिल्छ कि?
यस्तो भएको छ कि काम गर्दै जाँदा मैले राखेँ काम गर्दै जाँदाखेरि आखिरीमा हामीबाटै गल्ती भयो कि होइन। केही काम नगर्ने मान्छेको गल्ती त हुँदैन, गर्ने मान्छेको गल्ती हुन्छ होइन। जब बामे सार्दा पनि बच्चा उठ्छ कि कति पटक पटक उठ्छ, त्यो उठ्ने प्रयास गरेर हिँडेपछि मात्र चाहिँ हिँड्ने हो कि। जस्तै उहाँले स्वीकार्नु भइसकेछ स्मारिकामा र यसमा अनि मिले छैन हिसाब भनेर भनेपछि बरु तपाईँहरूलाई त्यस्तो अझै त्यो भएको छैन भने उहाँलाई कति समय दिएर एउटा होमवर्क गरेर होइन फेरि कतिजना उठ्न बाँकी छ त्यो हिसाबले तपाईँहरूले चित्त बुझाइ भएन त।
त्यो गऱ्यो भयो कि टाइमिङ गरेर गऱ्यो भने चाहिँ त्यो गऱ्यो भने चाहिँ क्या त्यो सही कुरा, मेन कुरा त्यो हो क्या।
हो, त्यो तरिकाले गरेर हामी मिलौँ कि, किनभने हामी मिल्नै पर्छ।
एकदम राइट कुरा।
हामी अग्रजहरूले उमेरले त सायद म सानै होला, तर म पद हिसाबले केन्द्रीय सदस्य तथा इन्चार्ज भएको नाताले र अहिले यो संयोजक राखिदिनु भएको हुँदाखेरि भन्ने हो भने म यो अधिवेशनमा उपस्थित थिएन र उहाँ खड्ग सरले तपाईँ इन्चार्ज बस्नुपर्छ भनेर म बसेको हो। जानेर या नजानेर म संयोजक बसेर काम गरेँ होइन। अनि काम गरिरहँदाखेरि अब हामी अग्रजहरूले मिलेर गएको देखेन, किन यो रूपन्देही जिल्लाको इन्चार्ज म भइसकेपछि रूपन्देही जिल्लामा राम्रो मिलेको मेसेज जान सबैले नेपालभरिमा पूर्व मेचीपछि महाकालीको मगरले पनि रूपन्देहीमा एउटा मेजोरिटी छ है, त्यहाँ मिलेछ है भनेको देख्न पाउन राम्रो कुरा हो। त्यसले गर्दाखेरि उहाँले जो राख्नुभयो त्यो तपाईँहरू बरु कति समय दिने होइन, त्यो एकचोटि बसेर बरु आज त्यो हिसाबले नै माइन्युट हुन्छ। र हामीहरू धेरै कुरा गर्ने हो भने विगतको कुराहरू हामी भुल्नुपर्छ। पछाडि फर्केर हेऱ्यौँ भने रिस उठ्छ अरे के, हामीले पछाडि फर्केर हेऱ्यौँ भने रिस उठ्छ अरे, पहिलेको कुरा सुन्यौँ भने सम्झ्यौँ भने रिस उठ्छ अरे। त्यसले गर्दाखेरि ती सबै कुराहरूलाई भुलेर अब हामी अगाडितिरको गन्तव्यतिर लाग्यौँ भने मात्र हामी गन्तव्यमा पुग्छौँ, होइन भने सरासर हिँडिराखेको मान्छे सँगै हिँडेको मान्छे सरासर हिँडेको कहाँ पुगिसक्यो, आफू पछाडि फर्क्यो भने जहाँ त्यही हुन्छ कि। त्यसले गर्दा त्यो सबैलाई मध्यनजर गरेर आजको माइन्युटले बरु आउनु भएको यस्तो हुन्छ। जहाँ पनि काम गर्न गाह्रै छ। अब दिन्छु दिन्छु उहाँले भन्नु दिन्छु दिन्छु भनेर नाम छुटाउनु भएन, लेखिहाल्नु भयो। अब त्यहाँ फेरि स्मारिका जस्ता बाँकी लेख्न पनि मिलेन होइन, बाँकी लेख्न पनि मिल्दैन कि, किन भन्दाखेरि यो मेरो छवि खराब गर्यो भन्ने पनि हुन्छ, यो त दुनियाँमा जान्छ स्मारिका।
मिलेन।
त्यसले गर्दाखेरि बरु हजुरलाई चाहिँ पऱ्यो त्यो कतिजनाको आउन बाँकी छ, किनभने हजुरको पालामा भने त्यतिखेर हामी 2080 साल जेठको 2 गते बसेको थियौँ यहाँ, त्यतिखेर दुईवटा मात्र प्रस्ताव थियो अनि एउटा प्रस्ताव त्यतिखेर सल्किएको हो र हजुर नभएकै कारणले गर्दाखेरि त्यो पेन्डिङ बसेको।
एउटा कुरा के म्याडम, अब जब स्मारिकामा जब पैसा आएन अरे त्यो भन्ने होइन, तर उहाँले जब आर्थिक प्रतिवेदन बनाउँदाखेरि फल्ना फल्ना मान्छेले पैसा आएको छैन, लिन बाँकी छ भनेर त्यतिखेर त्यो
हजुर हजुर,
प्रतिवेदन मिल्थ्यो क्या उल्लेख गर्न, त्यसरी मिल्थ्यो, त्यसरी मिल्थ्यो क्या।
प्रतिवेदनमा पनि त लेख्न मिल्छ कि मिल्दैन भन्नुहोस् र। त्यसरी लेखेर दिएको भए पनि त त्यही त स्मारिका
प्रतिवेदनमा मिल्छ तर स्मारिकामा मिल्थेन।
स्मारिकामा त मिलेन होइन,
मिल्थेन भने प्रतिवेदन त मिल्थ्यो नि त।
आउन बाँकी गराइदियो हुन्थ्यो।
बाँकी चाहिँ
प्रतिवेदनमा मिल्थ्यो, स्मारिकामा मिल्दैन।
यो हो त, फेरि किन प्रतिवेदनमा किन बनेन त?
त्यो कुरा त अब मलाई त थाहा भएन, उहाँले आफ्नो त्यो यसमा गल्ती भयो भनेर महसुस गरिसक्नु भएको छ नि।
अब
गल्ती गरेर गल्ती महसुस गर्नु ठुलो कुरा हो के।
प्रतिवेदन भन्दा प्रतिवेदन बुझाउँदाखेरि त्यतिखेर लेख्न मिल्छ के, फल्नाबाट आएको छैन भनेर त्यहाँ लेख्न मिल्थ्यो।
यस्तो
यति पैसा आएको छैन, यति पैसाको मैले यसरी खर्च भएको छ, यति प्रतिवेदन छ, यति पैसा आउन बाँकी छ भनेर प्रतिवेदनमा
मैले भने काम गर्दै जाँदाखेरि कहिले कहिले गल्ती हुन्छ भने मैले अघि नै प्रसङ्ग जोडेँ होइन। त्यसले गर्दाखेरि उहाँले महसुस गरिसक्नु भएको छ र गर्छु पनि भन्नुभएको छ। मैले उहाँलाई होमवर्क गर्नु पर्यो तपाईँले भनेको छु होइन। बरु त्यो यति अन्तका गरेर कति समय तपाईँलाई चाहिन्छ, छिट्टै गरौँ होइन। अब अधिवेशन पनि यो स्थानीय तहको अधिवेशन यो के अरे मङ्सिरभित्र गर्नुपर्नेछ, तपाईँहरूको वडाको पनि गर्नुपर्नेछ अनि नगरको पनि गर्नुपर्नेछ। त्यसले गर्दाखेरि अब यो यही विषयलाई लिएर अप्ठ्यारोमा पर्नु भएन कोही पनि होइन। र बरु त्यो उहाँले चित्त बुझाउने काम तपाईँहरूले गर्छु भन्नुभएको छ होइन।
काम गर्ने गल्ती त हुन्छ नि, सबै हुँदैन। उहाँ सरले पनि एक्सेप्ट गरिसक्नु भएको छ। त्यो 4 लाख खोजिरहेछन् हाम्रो सरले फेरि 4 लाख त्यहाँ जसले पैसा दिएको छैन त्यहाँ त्यो बिन्नको लाग्यो के बिन्नको फेरि के कोही वाटिङ हुनसक्छ। मेन चिज त हामीले के छ त्यो पनि ठिक छ उहाँ दिनुहोस् तर एक्सेप्टेबल त्यो सबभन्दा महत्त्वपूर्ण हो कि भए त्यो अगाडि भन्नुहोस् न, त्यति अगाडि भन्ने नगरी जानुपर्छ चाहिँ, किनकि त्यो अगाडि हामी अगाडि बढिन्छ। त्यहाँपछि को वाट गरेको गभर्मेन्ट हामी के समन्वयको के औचित्य हो?
सबैलाई नमस्कार। कुराहरू सबै आयो र हामीले बुझेको कुराहरू, यो कुरा पहिल्यै हुनुपर्थ्यो भन्ने कुरा उहाँले निकाल्नुभयो, यो कुरा सत्य हो। हामी यहाँ जिल्ला भवनमा 80 सालको जेठमा बसेको थियौँ होइन,
80 साल
त्यति बेला हामीले एउटा चिठी लेखेको थियौँ, त्यो नगरमा गएको थियो, नगरको त्यति जवाब आएर हामी प्रत्युत्तर पनि गरेको भए हामी यो समाधान भइसक्थ्यो। त्यो कुरा गल्ती भएको हो। र जहाँ तक आर्थिक प्रतिवेदन छ त्यो हामीले मागेको त्यहाँ डिफ्रेन्स आएको छ, त्यो उहाँले स्वीकार गर्नुभयो, त्यसमा हामीले पनि मनोधैर्य छ। त्यो काम गर्दाखेरि कसैले धेरै दिन्छु होला, कसैले नदिन्छु होला, आयो। तर अबको कुरा हामी मिलन बिन्दुको चाहिँ जाने हो। तर यसमा हामीले के पनि सबक सिकाउनु खोजेको हो भने हामीले काम गर्दै गर्दाखेरि गल्ती हुन्छ, त्यो कुरा अलग हो। तर मभन्दा मेरो छोरा छ भने मेरो छोराको आवाजलाई पनि मैले इग्नोर गर्न हुन्न है भन्ने कुरा मैले हाम्रो वडाको एउटा आह्वान हो, खबरदारी हो। त्यसलाई होस् कुरा उहाँले स्वीकार्नुहुन्छ भने हामी पनि तयार छौँ, हामी जाने हो। तर यसमा पनि मिलन बिन्दु गइसकेपछि हाम्रो पनि यस तर्फबाट हामीलाई कसरी जाने हो त्यस वातावरणमा हाम्रो पनि कुछ पोइन्टहरू उहाँले अहिले इलाबोरेट गर्नुहुन्छ, त्यसतर्फ पनि जानु छ भन्ने मेरो हामी जाने हो। तर उहाँले स्वीकार गरिसक्नु भएको छैन, हामीले पनि नस्वीकार गर्नु भन्ने कुरा पटक्कै हुँदैन। र एउटा कुरा हो कि आफ्नो बच्चाहरूलाई पनि के बच्चाको आवाजलाई पनि सुन्नुपर्छ भन्ने कुरा हाम्रो आवाज हो।
उहाँहरूले के छ कि अझै? त्यसपछि राख्नु।
जति गरे त्यही एउटै हो, जता ढल्कान त्यही हो, यता ढल्कान त्यही हो।
मैले त यहाँ धेरै कुरा राख्दै
कसरी के राख्नुहुन्छ भन्नु न।
किताब बताउने गरी
यसो
एउटा लेसन पनि सिक्ने हो र यो गर्ने गरी अब हामी आपसमा सहमति गऱ्यौँ भनेर
सिस्टममा चाहिँ छोड्नु भएन, जो तरिका छ त्यो नछोड्ने गरी
सिस्टम बुझाउनुपर्छ
सिस्टम र यो सिस्टमलाई नतोडेर सिस्टमलाई सिस्टम के भन्छ नेपालीमा?
प्रणाली।
ठिकै छ।
प्रणाली। प्रक्रिया।
प्रक्रियालाई नतोड्ने गरी र प्रक्रियालाई सही जग्गा लैजानुपर्छ भन्ने मान्यता हो। र यस्तै किसिमले हामीले नम्बर एक पोइन्टमा निर्णय गर्छौँ होइन सर, त्यहाँ आउँदैछ।
अब यसो गरौँ न, अब मिल्ने भइसकेपछि मिलानको चाहिँ उहाँ बुन्दुमा पुगिसकेपछि त्यो पछिको रकम किन यो औचित्य नै छैन त फेरि।
औचित्य
उहाँले गरेकोमा गल्ती भयो
भनेर औचित्य छैन त फेरि। किन लेख्नु त फेरि? भोलि त्यसैमा फेरि विवाद।
मैले के भनेको भने सचेतना हुने हो, बस त्यति हो।
क्वेसन सोध्ने
बाँकी रकम उहाँले दिएपछि
कुरा ठिक छ
उहाँ फेरि हजुर, फेरि अध्यक्षलाई पनि उहाँहरू कोषाध्यक्ष नाम लिनु।
अनि त्यो हजुरहरूलाई दिएपछि
नगर समितिले भन्नुपर्छ है।
उहाँले तपाईँले भन्नु
समिति समितिले एक्सेप्ट गरेको भयो नि, त्यो गर्नु पऱ्यो नि।
ल ठिक छ।
त्यो पैसा
साहबलाई व्यक्तिगत दिनु
त्यो 4 लाख रुपियाँ हाम्रो त्यो बुटोल 8को उसमा एकाउन्टमा आउने होइन।
आउँदैन।
अनि
हामीले यसो छ के सरले नै दिनुपर्छ भन्ने छैन, जुन संयोजक हुनुहुन्छ नि लुम्बादो सर, त्यहाँको त पितृ बाजे बजेको संरचनाको के अरे संयोजक त लुम्बादो सर भन्नुभएको छ थर्का सरले होइन, उहाँले दिनु पऱ्यो नि हो त। कसो? अनि हामीले त्यतिखेर पटक पटक माग्दाखेरि उहाँले चाहिँ कुन दिनुभयो थर्का सर भन्नुभयो लुम्बादो सरले। पटक पटक मागेको त हामीले रिक्वेस्ट गरेको नि। प्रतिवेदनमा चाहिँ जुन फरक परेको रकम छ नि त्यसलाई केही समय छुट्टै ठाटिराखौँ है। अनि म के भन्न चाहेँ भने हाम्रो वार्ड नम्बर 8मा अवस्थित मगर भवन।
होइन, अमर भवन भनौँ न, मगरै भवन अथवा अमरै भवन होइन, अमर भवन चाहिँ अहिले नामाकरण छ होइन। अनि उक्त भवन चाहिँ अब जुन बन्न के अरे उक्त भवन चाहिँ अब सुकानगरमै छ। अझ सुकानगरको दाताले नै दिएको भवन हो, के अरे त्यो बनेको भवन भयो होइन। त्यहाँ चाहिँ हाम्रा सुकानगरको अग्रज अगुवाहरूले, मगर अग्रजहरूले को थुप्रै मेहनत, योगदान, परिश्रम, लगनशीलताबाट बनेको त्यो भवन, बुझ्नु भएको छ नि। सबैलाई चाहिँ सर्वविदित। कुनै पनि प्रायोजनको लागि कार्यक्रम गरियो भने निःशुल्क हुनुपर्ने एउटा माग। कुनै पनि प्रायोजन हामीले कार्यक्रम गऱ्यो भने अब वर्षमा एकचोटि दुईचोटि होला होइन, अरू बेला त हुँदैन नि त। हाम्रो के नै कार्यक्रम हुन्छ, एउटा माग है, त्यो लेख्नु होला बरु वडा नम्बर 8 को लागि।
हजुर सर, त्यो एकछिन म रोकेँ। यो
मलाई भन्न दिनुहोस्, त्यसो भन्नु होला हजुरले।
यो मिल्ने पक्ष मध्ये एउटा माग हो कि त्यस बाहेकको माग हो?
मिल्ने
मिल्ने पैसा भइसक्यो होइन, त्यसपछि एक्स्ट्रा माग हो।
यसमा हामी अरू विवाद गर्न चाहँदैनौँ।
मिलेर एक्स्ट्रा मागलाई चाहिँ फेरि छलफल
मैले भनेको पहिले बुँदा चाहिँ लेख्नुहोस्, मेलमिलापको बुँदा लेख्नुहोस् पहिले, त्यसमा हजुरलाई जान्न भन्ने कुरा मेरो हो।
मैले होइन, हेमन्त सरको
राख्दैन न उहाँलाई।
मिलेर भ्याइयो,
अर्को भयो, अर्को माग भन्दा केही भएन, म त त्यही मध्ये
सिद्धियो। त्यसमा पनि हामीले अरू वाद विवाद नगरौँ यसमा पनि होइन। यो भ्याइयो, भ्याइसकेपछिको यो है,
भ्याइसकेपछिको ल ठिकै छ,
हात जोड्नु परेन मिलेसित जानु।
अर्को कुरा के छ भने होइन, अब त्यहाँ हामीलाई अब त्यही नै हो, मगरसङ्घको बुढाहरूले अग्रजहरूले चाहिँ अब त्यहाँ त्यत्रो मेहनत परिश्रम गरे बापत एउटा अफिसको लागि एउटा रुम हुनुपर्छ भन्ने हाम्रो माग है। सुकानगरको वार्ड नम्बर 8 यहाँ कुनै पनि उमा चाहिँ त्यो हुँदो रहेछ कि त्यो, जस्तै एमालेको पार्टी कार्यालय सुकानगरमा छ होइन, त्यहाँ दिइरहेको छ, सुकानगरको एमालेकोहरूलाई दिइरहेको छ, कार्यक्रम गर्दा फ्रीमै दिइरहेको छ त्यहाँ होइन, दुनियाँदारी छ नि। हो त्यो खालले चाहिँ हाम्रो माग हो है, त्यो पनि लेख्नु होला सरले।
यो दरबार सालले होइन, मैले शिलान्यास गरेको भनेको
नोट गर्नु नि सब यो
होइन, लेखिसकेको नेट गर्ने छु त्यसको।
उहाँले एकदम गर्नुभएको छ, हेरिरहेको।
अब लेबीको बारेमा है त सर, लेबी अघि कुरा गर्नुभएको थियो होइन, लेबी चाहिँ अब गत सालको त त्यो भ्याइयो सिद्धियो। अब यो सालको चाहिँ हामीले दिने हाम्रो चाहिँ सबैको सरसल्लाह भएको छ होइन, त्यसले गर्दाखेरि सकेसम्म चाहिँ अब यो यही सालकै हो भनौँ न, अब कुरा अब पछिल्लो यो अब जुन अहिले जुन करेन्ट भइरहेको छ नि, करेन्ट इयरको चाहिँ अब जाने लास्ट इयरको चाहिँ नजाने भयो भन्ने हाम्रो चाहिँ पुरै सल्लाहकारजीहरूको सल्लाह अनुसार डिसिजन भएको
निःशुल्क त उठाएको त होला क्या सर जनतासँग?
हजुर, उठाएर खर्च भयो कि त्यहाँ कार्यक्रम गर्नु पऱ्यो, नजरा कार्यक्रम गर्नु पऱ्यो, दुनियाँदारी कार्यक्रम गर्नु पऱ्यो, ब्याङ्कको त त्यहाँ
अनि तपाईँले उठाएको जिल्लाले किन खर्च गर्नु?
सबै हाम्रो सुकानगरबाट खर्च भयो।
यस्तो छ आफ्नो तपाईँको प्रपोजल, आफ्नो इच्छाको कुराहरू सुनेको राख्न एकदम सान्दर्भिक कुरा, जसले पनि आफ्नो मागहरू।
त्यो हाम्रो प्रपोजल हो।
र आजको पोइन्टमा सान्दर्भिक पोइन्टहरू आज दुईवटा मात्रै कुरा छ। एउटा लेबी त तपाईँले कुरा राखिहाल्नुभयो, लेबीको पोइन्ट एउटा हो होइन। अर्को आज बेहतर के हुन्छ, बुद्धिमानी के हुन्छ भने आज हामी जो बुँदामा हामी छलफल गर्दैछौँ त्यही बुँदामा चाहिँ मिलाउँ। तपाईँको बुँदा एकदम माग राम्रो छ, त्यसलाई फेरि हामी अब नगरमा आएपछि नगरमै छलफल गरौँ। यहाँ होइन के नगरको कुरा हो नि त यो त, हामी त यो अर्को अरू बाटो हामी होइन जिल्लाले दिँदैन, हामीले दिन पनि सक्दैन, प्रदेशले दिन पनि सक्दैन, नगरको कुरो होइन।
जिल्लामा
र नगरको यो उनीहरूले पनि गर्न सक्दैन, किनभने त्यो चाहिँ मेरो उसको कुरा हो। त्यो प्रस्ताव आउँछ, प्रस्तावमा राखिदिनु। प्रस्ताव छ मगर समुदाय आपसी सद्भावना गाँस्ने नगरसँग है। त्यो यति मात्र आज धेरै कुरा नगरौँ, किनभने हजुरलाई मैले अनुरोध गरेँ। अब अर्को पोइन्ट राख्नु नोट गरेँ, यो बाइपास मैले वडामा अध्यक्षलाई दिन्छु र फेरि कुरा।
तिनवटा बुँदा राख्नु भएको छ उहाँले। त्यो तिनवटा बुँदा जो राख्नु भएको छ, यो अहिले जिल्ला समन्वय समितिमा बसेर हामी भवनमा हामी जो छलफल गरिरहेको छौँ, सायद त्यो विषय चाहिँ यहाँ होइन, यो जो नगरको विशेष साधारण सभामा राख्नुपर्ने सब ऊ हो, यो पोइन्ट हो। किनभने हामी यहाँ गिनीचुनी मान्छेहरू मात्रै आएर बसोबास गरेका छौँ र हामी जो
नै बसन्तजीले नै मैले दिन्छु भनेर पनि भन्न सक्नु पाउनुहुन्न उहाँले, किनभने त्यो विशेष अधिवेशन या साधारण सभामा राख्ने पोइन्ट हो। त्यो सबै 19वटा वडाले नै त्यसलाई चाहिँ पास गरिसकेपछि मात्रै बल्ल उहाँले चाहिँ यो दिन सक्नुहुन्छ, अन्यथा यो अहिले आज चर्चाको विषय हुन मिल्दैन जस्तो लाग्छ है मलाई। अगाडि बढाउँछ
मैले भनिहालेँ नि अघि नि, यो छिटो सम्बन्धित विषयमा छलफल गरौँ। उहाँले गरेको विषय पनि ठिक छ, नराम्रो राम्रो कुरा छ। राम्रो कुरामा एउटा लेबी आजको विषय हो, नगरको लेबी आजको विषय हो। किनभने मिलाप सम्बन्धमा एउटै कारणमा यो नगरसँग समन्वय गर्ने क्रममा एउटा लेबी उहाँले जम्मा गराउने मिल्ने भन्ने कुरो हो क्या।
हजुर।
र अध्यक्षजीले 3 सालको भन्नुभयो, यहाँले 1 सालको भन्नुभयो, अब 2 सालको भन्नुभयो भनेपछि अब यसमा मिल्नुहोस्, आफू कुरा गर्नुहोस्। हामीलाई अब त्यो हामी त एउटा मिलान गर्ने मान्छे हो त, हजुरहरूलाई तपाईँलाई घोर उठाएको होइन, नगरले पनि केही भन्नु सक्दैन, हजुरहरूले पनि एउटा सहमतिमा कसरी जाने भन्ने कुरा राख्नु न तपाईँहरूले।
मगरज्यूलाई। र आजको यस मेलमिलाप हाम्रो यो वडा नम्बर 8 र नगर समिति बिच केही मनमुटाव बिचमा आज मेलमिलापको संयोजकज्यू नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य एवं रूपन्देहीको इन्चार्ज धनियार मगरज्यू र नेपाल मगर सङ्घ जिल्ला विकास समिति रूपन्देहीको अध्यक्षज्यू, नेपाल मगर सङ्घ प्रदेशको सदस्य एवं रूपन्देही खनिजको अध्यक्ष आदरणीय सोनु थापा मगरज्यू र नेपाल मगर सङ्घ रूपन्देहीका उपाध्यक्ष खड्कबहादुर गुरुङज्यू र नगर समितिका पदाधिकारीज्यूहरू र बुटोल 8को अध्यक्षज्यू लगायत सल्लाहकारज्यू र उपस्थित सम्पूर्णमा म आफ्नो व्यक्तिगतको तर्फदेखि र नेपाल मगर सङ्घ बुटोल उपमहानगर समितिको तर्फदेखि नमस्कार झोरले भन्न चाहन्छु।
भएको छैन अहिले, निर्णय गर्ने बाँकी छ।
र सर्वप्रथम त यो हामी नै टेकेर जाने भए मगर सङ्घ विपरीत काम गर्नेलाई चाहिँ झन्डा ब्यानर चाहिँ हामीले खोज्न सकिन्थ्यो। मलाई केन्द्रीय अध्यक्षज्यूबाट पनि यो मैले सल्लाह लिइसकेको हो, यो गर्नु परेको छ हामीलाई भन्दाखेरि यो तपाईँहरूले चाहिँ आपसी छलफल गर्नु होला भनेर भन्नुभएको थियो।
उता किन कुरा गर्नु भयो कि फेरि
विधानलाई नै टेकेर जान हुन्थ्यो र मैले चाहिँ यता सुन्नुहोस्, वडा नम्बर 8लाई मैले बहिष्कार गरेर जान्थेँ भने मैले त्यो पनि गर्न सक्थेँ, तर मैले त्यस्तो होइन। म पनि एउटा संस्थामा काम गर्ने नेतृत्व गरिसकेपछि त्यो चाहिँ मैले गर्न मिल्दैन भनेर मैले त्यो गरेको होइन। दाइ हेर्नुहोस् है, तपाईँले जति कानमा सुन्नुभयो त्यो चाहिँ साँचै थियो या गलत थियो, कसले सुनाइदियो त्यो मलाई थाहा भएन। मलाई पनि तपाईँहरूले बोलाएको होइन, मैले पनि तपाईँहरूलाई बोलाएको होइन, केही पनि मलाई त्यो थाहा भएन है। गर्न चाहिँ सकिन्थ्यो तर हामीले त्यो गरेको होइन, गर्दैनौँ पनि। र आज यो मेलमिलापमा बोलाउनु भयो, हामी आयौँ, जो जसरी हिसाब किताब राख्नुभयो निवर्तमान अध्यक्षज्यूले, जसरी यो हिसाबमा र अनि किताबमा फरक छ त्यो पनि स्वीकार्नुभयो हो, त्यो सिधा कुरा हो। हिसाबको किताबमा चाहिँ फरक छ, यसमा र त्यसमा फरक छ। हामी पनि बसेर क्यालकुलेसन गरिरहेको हुन्छ, हामीले गर्ने नै त्यही हो, त्यहाँ कहाँनिर के भएछ भन्ने कुरा। आगामी दिनमा हामीले चाहिँ त्यसलाई दोहोऱ्याउँदैनौँ भन्ने पनि तपाईँहरूको बिचमा हामीले भनिराखेका छौँ। र त्यो हिसाब किताब चाहिँ हामी चस्त दुरुस्त पनि आगामी दिनहरूमा पनि राख्छौँ। धेरै कामहरू छन्, त्यो योजनाका कामहरू धेरै आएको छ, अहिले पनि धेरै कामहरू आएको छ। काम गर्ने क्रममा त्रुटिहरू हुन्छ, त्यो चाहिँ हामीले चाहिँ एक आपसमा मिलेर स्वीकार गर्नु सक्नुपर्छ, त्यो नै हाम्रो दायित्व हो भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने कोठाको विषयमा मैले भन्न सक्दैन, भाडाको विषयमा पनि मैले भन्न सकिन्न। लेबीको विषयमा चाहिँ जुन वर्ष म गइसकेपछि बहिष्कार आइसकेपछि मलाई चाहिँ 3 वर्षको लेबी चाहिँ तपाईँहरूले बुझाउनुपर्छ। किनभने कि त मैले अन्य वडालाई पनि 2 वर्षको मिना गरिदिन सक्नु पर्यो मैले, होइन नै भने मैले सबै वडालाई दिइसकेपछि वडा नम्बर 8लाई मात्रै मिना गर्ने कुरा पनि भएन। त्यस कारणले गर्दाखेरि लेबी चाहिँ वडामा तपाईँले काम गर्नुभयो, कति काम गर्नुभयो गर्नु भएन त्यो मलाई थाहा भएन, त्यो मेरो विषय पनि भएन है। अनि त्यस कारणले गर्दाखेरि तपाईँले लेबी उठाउनु भएको छ, एक घर मगर 100 रुपियाँको लेबी मेरो पालादेखि होइन यो, मैले त जहाँसम्म जनक दाईको पालादेखि हो कि जस्तो लाग्छ त्यो उठाएको। त्यो पैसा चाहिँ प्रत्येक वडादेखि आएको छ अहिलेसम्म लेबी। तपाईँहरूले पनि एकदम एउटा इमान्दारिताको हिसाबले पनि त बुझाउनु पर्यो नि नगरमा एउटा लेबी त। नआउनुको कारण त हामीले त तपाईँहरूलाई नआउनु भनेको पनि थिएन, आउनुहोस् है भनेर पटक पटक पत्र पनि पठाएको थियो। त्यस कारणले गर्दाखेरि मैले कि त विगतका 2 वर्षको चाहिँ सबै वडालाई मिना गरिदिन सक्न पर्यो, होइन भने तपाईँलाई मात्रै मिना गरेर मलाई चाहिँ त्यहाँ फेरि मलाई फेरि अरू वडाले चाहिँ प्रश्न गर्यो भने जवाबदेही म हुने, मैले कसरी जवाब दिने भन्ने मेरो एउटा प्रश्न मात्रै रहन्छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के छ भने लेभी चाहिँ तपाईँहरूले राम्रोसँग लेभी चाहिँ बुझाउनु होला। एक घर मगर 100 घर धुरी त कति छ मलाई थाहा छैन, तपाईँको 78को जनगणनामा 300 समथिङ कति घर भनेर देखाएको छ त्यहाँ बाइन्डिङ बुकमा, तर कति घर भन्ने मलाई थाहा भएन। तर एक घर मगर 100 रुपियाँ चाहिँ हामीले प्रत्येक मगरलाई लिएको हुनाले अस्ति भर्खर मात्रै पनि हामीले वडा नम्बर 13 को पनि 300 घरको लेभी बुझिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले लेभीलाई माइनस गर्न मिल्दैन। तपाईँले राखेको बुँदाहरू ठिक छ, मैले चाहिँ अधिवेशन अथवा साधारण सभामा राख्न मिल्छ वडा नम्बर 8बाट यो यो बुँदा आछ भनेर, र अधिवेशनले पारित गर्यो, यदि सबै वडादेखि आउने प्रतिनिधिहरूले पारित गर्यो अथवा के अरे भेलाले पारित गर्यो भने त्यो नहोला भन्न सकिँदैन। तर चाहिँ म एक्लै चाहिँ निर्णय गर्न मिल्दैन, त्यो हो मेरो भनाइ चाहिँ मात्रै। त्यति रिक्वेस्ट चाहिँ मैले हजुरलाई भने अध्यक्षज्यूलाई लेभी चाहिँ हजुरले एकदम इमान्दारी तरिकाले बुझाउनु पर्ने हुन्छ कि त्यो तपाईँले उठाएर पनि सबै आफ्नो के काम गर्यो त्यो तपाईँको विषय हो, तर नगरलाई बुझाउनु पर्ने दायित्व त हामी सबैले बुझाउनु पर्ने हो नि त।
ए गरेको छैन, गराउने हो।
त्यो मात्र
त्यसमा पनि भनिएको छैन, केही भनिएको छैन। तपाईँले अब 11,000 दिनुमा 1100 पनि लेख्नु भएको छ, अब 5,500 दिने 550 पनि लेख्नु भएको छ। त्यसमा हामी गइएन, छ त्यसको रिपोर्ट पनि छ हामीसँग, तर त्यसलाई पनि गइएन, हामी गहिरो रूपमा गइएन, हामी एकदम दलदलमा गइएको छ। त्यसले गर्दाखेरि त्यसलाई मात्रै विषयवस्तुलाई मात्रै टेकेर हामी अगाडि गइयो भने यो समाधान हुन्छ, नत्र पुरानो कुरा आयो भने लेबीको कुरा चाहिँ अब अहिले हाम्रो जुन दिनदेखि मिलिन्छ त्यो नमिलेको वर्षहरूको चाहिँ छोडिदिनु। अब हामीले मिलेको दिनदेखिको वर्षको यो वर्षकोदेखि हामी तपाईँलाई लगातार दिन्छौँ। मेरो यो एउटा माग हो है, तपाईँसित माग हो, वडाको माग
वडाको माग हुँदैन,
वडाको माग हो, तपाईँको मात्रै होइन।
हो, वडाको माग, मेरो व्यक्तिगत होइन कि वडाको माग है। हामी सबै वडावासी सबै पदाधिकारी र सल्लाहकारजीहरू बसेर बनाइएको एउटा ऊ हो, माग हो। त्यसले गर्दाखेरि यो तपाईँहरूलाई मैले मेरो आफ्नो माग भन्न चाहेँ है। धन्यवाद है, मेरो यो एउटा कुरा हो।
ल ल टुङ्ग्याउनुहोस्, मिलाउनुहोस्।
ल अब धेरै कुरा हामी गरेनौँ। अब प्रतिवेदन पेस गर्नुभयो, अध्ययन गरियो।
कोही त फोटो यताबाट नाम्छ, यताबाट नाम्छ, यता तान्छ, झन् ठुलो
अध्ययन गर्दा केही रकमहरू स्मारकहरू अन्तर आएको देखियो। त्यसलाई पनि फेरि छुटपुटलाई अध्ययन गरी मिलाउने गरी आपसमा सहमति भयो भन्ने निर्णय हुन्छ है। यो भइसकेको अन्तिममा छ। नम्बर 2 बुँदामा मात्रै नगरसँग केही त्यस्तो होइन, तर त्यो मिसअन्डरस्ट्यान्डिङ कारणले केही असहमतिको कुराहरू थियो। विमतिको केही बुटोल नगर र वडा नम्बर 8मा केही बुँदाहरूमा विमति भएको कारणले गर्दा अहिलेसम्म सहकार्य नभएको र अबदेखि लेभी पनि बुझाउने र मगरमा आपसमा सहकार्य गरी अगाडि बढ्ने भन्ने कुरो।
सुन्नु भएन
र हामी दुईवटा बुँदामा आज हामी केन्द्रित छौँ। पहिलो प्रस्ताव छ आर्थिक सम्बन्धमा, दोस्रो छ नगर समिति र वडा नम्बर 8 सम्बन्धमा र विविधमा एउटा कुरा राख्छु भन्नुभएको छ हाम्रो संयोजकले, उहाँलाई पनि के परेको छ राख्नु। र निर्णयमा एक प्रस्तुत विषयमा छलफल गर्दा बुटोल उपमहानगरपालिका नगरपालिका मगर सङ्घ र नगर समितिको निवर्तमान अध्यक्ष ज्यू बाजे बज्यू थानको निर्माणको संयोजक भएको समयमा वडा नम्बर 8ले आर्थिक प्रतिवेदनको माग गरे अनुसार आज वडा नम्बर 8 र निवर्तमान अध्यक्ष तथा जिल्ला उपाध्यक्ष थर्कबहादुर बाह्रघरे ज्यूले आर्थिक प्रतिवेदन वाचन गरी सुनाउनुभयो। आपसमा अध्ययन गर्दा स्मारिका र प्रतिवेदनमा केही रकम अन्तर भएको र यसलाई छुटपुट अध्ययन गरी मिलान गर्ने गरी सहमति
गर्ने गरी भन्दा गरियो भन्नुहोस् अब त्यो त्यसलाई छोड्नु।
हुन न के छुटपुट गरी यो सर्वसम्मतिबाट मिलाप भई एक भई अगाडि बढ्ने भन्ने निर्णय गरियो।
होइन।
ल ठिक छ, ठिक छ।
प्रस्ताव नम्बर 2 मा प्रस्तुत विषयमा नेपाल मगर सङ्घ बुटवल उपमहानगरपालिका वडा नम्बर 8 एकाइ मगर सङ्घ आपसमा केही विमतिको कारणले सहमति सहकार्य नभएको हुँदा आजको बेला मिलाप सभाबाट सर्वसहमतिबाट मिलाप भई लेभी बुझाउने सहमति गरी अगाडि बढ्ने भन्ने निर्णय गरियो।
महिना नलेख्नु।
समेत मिलाएर
सहकार्य गरी
यो वर्षदेखि
गर्ने निर्णय गरियो भन्ने है हजुर। है हजुर। अब एउटा कुरो छ, हाम्रो हामीलाई हाम्रो संयोजकहरूले के पिर परेछ भने आर्थिक पिर परेछ फेरि यता पटक पटक मिटिङ भएको, जग्गा जग्गा मिटिङ हुने। अब सम्बन्धित कहीँ कहीँ त अब जस्तो कि नगर यहाँ वडामा आउँछन्, यहाँ पनि अब पहिलोपटक त यहाँ लिइहाल्नुपर्छ पैसा। आजको पैसा पनि अब के हो, अब नखेलाउने होला, त्यस्तै कार्यक्रम छ। यो पैसाहरू जति पनि खर्चको पैसा छ हामीले यो उ चाहिँ आज हामी नगरहरूलाई बिल र यो रजिस्टर हामी ह्यान्डओभर गर्छौँ बुटवल नगरलाई, नगरको अध्यक्षज्यूलाई। उहाँले अब केही बिलहरू छ त्यो कन्जुसाइ नगर्नु होला, अब दिनु यस्तो पैसा दिनु होला, दिनु होला भन्ने आएको छ, नदिए पनि हामीलाई आपत्ति छैन, दिनुभयो अझै राम्रो। किनभने यो सबै भाइचारा समय बर्बाद त्यो पनि हाम्रो सबैको सामु कुरा मैले राखेँ भन्दै म आज यो सभामा यो गरिमामय उपस्थितिमा उपस्थित भए तपाईँले आज यो बहुत महत्त्वपूर्ण एउटा एजेन्डा प्रस्तावहरू हामीले निर्णय गऱ्यौँ। यो पनि ठुलो कुरा हो, यो धेरै राम्रो कुरा छ है। सानो सानो कुरा विमति कुरा हुन्छ, टाढा टाढा कुराहरू हुन्छ, धेरै राम्रो कुरा छ। तपाईँ सबैलाई मैले वडा नम्बर 8लाई पनि धेरै धेरै नमन गर्दै र आउनुभएको सम्पूर्ण वडा नगर समिति सबै दिदीबहिनीहरूलाई मैले फेरि पनि सम्मान गर्दै सबैलाई फेरि नमस्कार गर्दै पनि यो आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजका कार्यक्रमको संयोजक हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज र आजको संयोजक हनियामजीलाई आग्रह गर्दै म पनि तपाईँहरूमा बिदा हुन्छु।
प्रदेशको वरिष्ठ उपाध्यक्षज्यू, छलफल समितिकै संयोजक सदस्य तथा रूपन्देही इन्चार्ज रूपन्देही अध्यक्षज्यू, रूपन्देही उपाध्यक्षज्यू, प्रदेश सदस्यज्यू, नगर अध्यक्षज्यू लगायत प्रदेश प्रतिनिधिहरू, वडाको अध्यक्षज्यू लगायत प्रतिनिधि सदस्यज्यू सम्पूर्णमा नमस्कार, झोर्ला स्नेह टक्राउन चाहन्छु। विशेष गरी धेरै समयपछि, समय धेरै लाग्यो, भए पनि थोरै होस् भने जस्तै ढिलै भए पनि राम्रै भयो आज। अब यस्तो रहेछ कि जति बनेको चिज भट्काउन सजिलो हुन्छ नि, त्यति त्यो बिग्रेको चिजलाई बनाउन गाह्रो हुने रहेछ कि। एउटा धागो अल्झाइदियो भने त्यो अल्झाउन कति सजिलो हुन्छ, तर त्यो फुकाउनलाई कति गाह्रो हुने रहेछ। त्यसले गर्दाखेरि धेरै समय लाग्यो र लागे पनि आज राम्रो एउटा निर्णय भएको सुन्न पाउँदा र सबैबाट त्यो राम्रो प्रस्तुति भएको हुँदाखेरि मलाई खुसी लागेको छ। र मैले अघि नै पनि अलिक थोरै थोरै प्रसङ्गहरू राखिसकेँ र विगतको कुराहरू कोट्याउनै हुँदैन है भनेर मैले सुरुमा पनि त्यही भने र त्यो हिसाबले नै प्रस्तुत हुनुभयो। र पक्कै पनि हामीले काम गर्दै जाँदाखेरि गल्ती हुन्छ, गल्ती भएर गल्तीको महसुस गर्नु पनि ठुलो कुरा हो कि महसुस गर्नुभएको छ र पक्कै पनि तपाईँहरूलाई उहाँले चित्त बुझाउँदो गर्नुहुन्छ। र आजको दिनदेखि वार्ड नम्बर 8 र नगर समिति सधैँभरि सहकार्य भएर अगाडि बढ्नुहुन्छ। र हामीले अब फेरि पनि हामी यसो उसो भनेर सुन्न नपरोस्। र हामी जतिको मान्छे हामीले अलिकछिन त यस्तो लागेको थियो, हामी 5 जनाको समिति बनाइदिनु भयो, मिटिङ बस्यो हुँदैन, मिटिङ बस्यो हुँदैन, होइन विघटन गरौँ यो समिति पनि भन्ने त्यो निराशपन पनि भयो।
र कतिपय होइन, हामी जतिको मान्छे बसिसकेपछि यो मिलाउनै पर्छ भनेर हामी धैर्यता लिएकै हो। र धैर्यतापछि आज आएर एउटा मिलन भएको छ। र हामीले मिलाउने मान्छे भनेको जहिले पनि बिचमा हुनुपर्छ र हामी बिचमै बसेर कुरा गरिराखेका छौँ। र अहिले पनि अब नगरले पुर्याइदिनुपर्छ भन्नुभयो लेबीमा, लास्टमा सबै मिलिसकेपछि यता फेरि हामी आजको दिनबाट सुरु गर्छौँ भनेर त्यो हुँदैन। किन भन्दाखेरि एउटा सङ्गठनसँग जोडिने एउटा नजिर भनेको एउटा लेबी नै हो भन्ने हिसाबले 50%मा राखिएको छ। यसमा तपाईँहरूले वार्ड नम्बर 8ले पनि मन नदुखाउनु होला र नगरले पनि मन नदुखाउनु होला। र हामी हाम्रो प्रदेश उपाध्यक्षज्यूले भन्नुभएको छ पैसा ठुलो कुरा होइन, होइन, हाम्रो मन हो, विचार हो। हामी आज मगर मगर भनेर सँगै हिँड्ने, हामी मगरहरू एकजुट हुनुपर्छ भनेर हिँडिरहँदाखेरि सानो एउटा पैसाको लागि हामी मन दुखाउने, चित्त दुखाउने काम गर्न हुँदैन। किन भन्दाखेरि चित्त फेरि त्यो सानै कुरामा दुख्ने रहेछ भन्ने कुरा पनि स्पष्ट भएको छ होइन। र त्यही हामी एउटा विवाद आउँछ, संवाद गर्नुपर्छ र समाधान गर्नुपर्छ कि त्यो विवादलाई विवादको ठाउँमा राखिराख्यो भने सधैँ विवाद भइरहन्छ र त्यसलाई संवाद गर्यो भने संवादले एउटा निर्णायक भूमिका लिन्छ कि त्यो नै आज भएको छ। र पक्कै पनि अब आउने दिनमा यो बुटवल नगर र वार्ड नम्बर 8 सहकार्य भएर काम गरेको देख्न हामी पक्कै पनि पाउनेछौँ। र त्यो तपाईँहरूले राख्नुभएको प्रस्तावहरू स्वाभाविक हो, राख्न पाउनुहुन्छ। र हामीलाई भनेको आज यो मिलाउने मात्रै जिम्मेवारी दिएको हुँदाखेरि त्यो भवन निःशुल्कदेखि लिएर त्यो कार्यक्रम गर्दाखेरि त्यहाँ पाउनुपर्ने सुविधाहरू के के त्यो हामीलाई त्यो अलिकता हाम्रो अधिकारको कुरा पनि होइन। पक्कै पनि अध्यक्षज्यूले राखिसक्नु भएको छ, अधिवेशन या साधारण सभामा प्रस्ताव आयो भने त्यहाँबाट पारित भयो भने त्यो पक्का हो। किन भन्दाखेरि अधिवेशनले गरेको र साधारण सभाले गरेको निर्णय भनेको यति पाएको हुन्छ कि त्यो तपाईँको यो मिटिङले राखेको त्यो ठुल्ठुलो निर्णयहरू मिटिङले गरेको मान्यता लिँदैन। त्यसले गर्दाखेरि पक्कै पनि त्यो प्रस्ताव उहाँहरूले राख्नुहुनेछ। र अहिले हाम्रो जिल्ला अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, केन्द्रबाट अहिले यो परिपत्र भएको छ कि स्थानीय तहको चुनाव, किन भन्दाखेरि एकरूपता ल्याउनको लागि चुनाव अब एकै लेभलमा लाने। अहिले कतिपय जिल्लाहरूमा कतिपय स्थानीयहरूमा अधिवेशन नगर्ने अनि सङ्गठन क्रियाशील नगर्ने, तर अधिवेशनमा मात्रै भाग लिन जाने, महाधिवेशनमा मात्रै भाग लिन जाने भएको हुँदाखेरि अब यस्ता स्पष्ट तरिकाले निष्पक्ष ढङ्गले अब काम गर्नुपर्छ हामीले भनेर एउटा निश्चित समय तोकेको हुँदाखेरि अनि यो स्थानीय तहमा यो मङ्सिरभित्रमा अधिवेशन गर्नुपर्ने र समय अवधि पुग्नेहरूले अधिवेशन गरिहाल्ने र 6 महिना 1 वर्ष मात्रै भएको छ भने उहाँहरू एउटा भेला गराएर साधारण सभा जस्तो गराएर पुनर्निर्वाचित भयो भनेर एउटा माइनेट भए पनि डकुमेन्ट तयार गर्नुहोस् भनेर त्यो पनि हामीले यहाँ त्यो तरिकाले हामी भनिराखेको सहज होस् भन्ने तरिकाले। किन भन्दाखेरि 1 वर्ष भएको छैन, फेरि अधिवेशन अर्को समिति आयो भने गाह्रो हुन्छ काम गर्न, त्यसले गर्दा त्यसरी भनिराखेका छौँ। र रूपन्देही जिल्ला भनेको नेपालभरिको मगर सङ्घको हकमा नेपालभरिको 1 नम्बर जिल्ला हो र यो जिल्लाको इन्चार्ज म भएको हुँदाखेरि पक्कै पनि यो जिल्लामा समयमा नै अधिवेशन भएर त्यो रिपोर्ट मैले त्यहाँ पुर्याउन सकेँ भने सुनमा सुगन्ध हुनेछ भन्ने कुराहरू तपाईँहरूमा राख्दै र अब यो नगरको अधिवेशन पनि यो जिल्ला यो मङ्सिरभित्र गर्न पर्ने हुँदाखेरि तपाईँहरूले पनि वडाले पनि अधिवेशनको लागि तयारी गर्नुहुनेछ भन्ने म एउटा सुझाव र अवश्य पनि गर्नुहुनेछ भन्ने अग्रिम शुभकामना पनि दिन चाहन्छु भन्दै आजको यो छलफल बैठकबाट एउटा सबैको सहजीकरण है, यो सबैको सहयोगले यो हामी यो 5 जनाले मात्र जस लिने कुरा हुँदैन। यसमा वडा पनि सामेल हुनुहुन्छ, नगर पनि हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, सबैको विचारले एउटा मिल्ने पक्षतिर गएर त आज यो मिलन भएको छ। होइन भने एउटा मात्र हुँदैन भन्ने भए त मान्छेको एउटा मोड अर्कै लिन्थ्यो होला होइन। त्यसले गर्दाखेरि म सबैलाई पुनः फेरि धन्यवाद दिँदै आजको यो समापन गरौँ के र आजको यो छलफल कार्यक्रम यही समापन भएको छ। र मैले हाम्रो के अरे आजको सञ्चालक तथा प्रदेश उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामीसँग यसरी नगरले 5 जनाको, मेरो संयोजकमा 5 जनाको समिति गठन गर्नुभयो। त्यसपछि हामी पटक पटक बैठकदेखि लिएर एउटा माइन्युट पनि तयार गर्नुपर्ने र बैठकमा चिया नास्तादेखि लिएर अब यसरी छलफलमा साथीहरू जुटेपछि चिया नास्ता खाऊँ भन्ने हुन्छ, त्यसले गर्दाखेरि केही खर्च भएको छ। त्यसको बिलहरू मैले नगरको कोषाध्यक्षलाई नै पेस गर्नेछु। त्यसको पनि तपाईँहरूले एउटा पक्कै पनि समितिहरूले पक्कै पनि यो खर्च गर्नुभएको छ भनेर एउटा पोजिटिभ तरिकाले सम्झेर खर्चित गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो भनाइसहित आजको यो बैठक यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।